Good morning sir.
ल, let's start. अब सुरु गरौँ है त। हामी पढिसकेका छ कि छैन?
सरको आज फर्स्ट दिन हो हाम्रो P1मा।
ओके, ल हुन्छ, हामी अब सुरु गरौँ आजलाई। हामी अहिले फिजिक्स पढ्छौँ भाइ बहिनीहरू है, फिजिक्स पढ्छौँ हेर। अनि फिजिक्समा अहिले तिमीहरूलाई म सुरु गरिदिन्छु। फिजिक्समा हामी स्टार्ट गरौँ। अब यस्तो हुने भएर साइज घटाउँछु एक सेकेन्ड। ल, फिजिक्समा हामी सुरु गर्छौँ। म राम तिवारी। अब हामी फिजिक्समा स्टार्ट गरौँ। अहिले अप्टिक्सबाटै म सुरु गरिदिन्छु है। अप्टिक्समा भाइ बहिनीहरू हामीले पढ्नुपर्ने अहिले त 11कै पोर्सनलाई बढी फोकस गरौँ, 12को धेरै पढिसकेका छैनौँ। रिफ्लेक्सन फ्रम प्लेन मिररबाट केही कुराहरू बुझौँ। जुन 11मा प्लेन मिररको कुराहरू त त्यति धेरै पढिएन, अहिले यहाँ थोरै बुझौँ। रिफ्लेक्सन फ्रम इन्ट्रान्समा चाहिँ सोधिन सक्छ, रिफ्लेक्सन फ्रम प्लेन मिरर। अब यहाँनिर पहिलो पोइन्ट के बुझ भन्दा प्लेन मिरर भनेपछि प्लेन सेपको मिरर प्लेन मिरर भइदियो। यो प्लेन सेपको मिररलाई हामी के भन्यौँ? यो प्लेन मिरर। अब यो भन्देऊ कि प्लेन मिररको रेडियस अफ कर्वेचर कति होला? रेडियस अफ कर्वेचर कति हुन्छ भन्यो भने यस्तो हुन्छ कि भाइ, यस्तो एउटा कर्भ
Infinite sir.
होइन, यस्तो कर्भ मिरर छ भने यसलाई एउटा स्पियरको एउटा पार्ट हेर, कम्प्लिट स्पियर बनाउँदा यस्तो स्पियर बन्ने थियो। यसको यो यति चाहिँ रेडियस अफ कर्वेचर भयो है, रेडियस अफ कर्वेचर। अझ यसको कर्भ सेप अलि लेस कर्भ भयो, हल्का अलि लेस कर्भ भयो भने कर्वेचर अलि ठुलो हुन्छ। अझै लेस कर्भ भयो भने अझै ठुलो स्पियर हुन्छ। अझै लेस कर्भ भयो भने अझै ठुलो स्पियर हुँदा हुँदा भाइ बहिनीहरू यसको सेप प्लेन भयो भने त रेडियस घटेर जिरो भन्ने होइन कि बढेर कति? इन्फाइनाइट हो, प्लेनको रेडियस हो इन्फाइनाइट।
इन्फिनिटी।
अनि हामी स्फेरिकलमा पनि प्रुभ गरौँला, फोकल लेन्थ भनेको रेडियस अफ कर्वेचरको हाफ हुन्छ। अब हाफ इन्फाइनाइट भन्ने त कुरो भएन, पुरै इन्फाइनाइट, फोकल लेन्थ पनि इन्फाइनाइट। अनि यसको पावर कति हुन्छ भने पावर भनेको त 1/f हो, थाहा छ तिमीहरूलाई होइन? पावर चाहिँ जिरो हुने भयो है। अनि म्याग्निफिकेसन कति भन्यो भने म्याग्निफिकेसन भनेको simply size of image upon size of object or image distance upon object distance. Plane मिररमा object जति साइजको छ इमेज पनि त्यति नै साइजको हुनाले I by O 1 हुन्छ। प्लेन मिररको म्याग्निफिकेसन 1। पहिला यति बेसिक कुराहरू जानिहालौँ। अब त्यसो हो भने कुरा आयो भाइ बहिनीहरू, अनि इन रिफ्लेक्सन, रिफ्लेक्सन भनेपछि त अब what is call reflection भन्नेतिर त अब हामी नलागौँ, अलिकति थोरै एडभान्सतिर पनि पुगिसक्यौँ होइन। इन रिफ्लेक्सन, रिफ्लेक्सनमा लाइटको स्पिडमा चेन्ज आउँछ कि आउँदैन भाइ बहिनीहरू, यो मलाई भन्देऊ त। रिफ्लेक्सनमा लाइटको स्पिड चेन्ज हुन्छ कि हुँदैन? स्पिड भाइ बहिनीहरू, किनभने स्पिड किन चेन्ज हुँदैन?
हुँदैन सर, हुँदैन।
Medium
हो, स्पिड किन चेन्ज हुँदैन भन्दा इन्सिडेन्ट लाइट जुन मिडियममा चाहिँ यस्तो भयो कि यो इन्सिडेन्ट लाइट, यो रिफ्लेक्टेड लाइट है। इन्सिडेन्ट लाइट ट्राभल गर्ने मिडियम र रिफ्लेक्टेड लाइट ट्राभल गर्ने मिडियम त एउटै हो भनेपछि इन्सिडेन्ट लाइटको जति स्पिड रिफ्लेक्टेड लाइटको पनि त्यति नै स्पिड। अनि भाइ पनि इन रिफ्र्याक्सन, रिफ्र्याक्सनमा के हुन्छ डिटेल त हामी रिफ्र्याक्सनमै पढौँला, अहिले थोरै डिस्कस चाहिँ गरौँ। रिफ्र्याक्सनमा लाइटको स्पिड चाहिँ चेन्ज हुन्छ है। किन चेन्ज हुन्छ भन्छौ भन्दा लाइट एउटा मिडियम टु अर्को मिडियममा जाने कुरा हो नि त रिफ्र्याक्सन भनेको, बुझिरहेको छौ नि? Are you getting my point? Change हुन्छ हो। जस्तै एयरबाट ग्लासमा गयो अरे, एयरमा जति स्पिड ग्लासमा त्योभन्दा कम स्पिड हुन्छ, मतलब स्पिड चेन्जेस। अनि एउटा तिमीहरूले जान्नुपर्ने पोइन्ट छ भाइ भने फ्रिक्वेन्सी। फ्रिक्वेन्सी भनेको फन्डामेन्टल प्रोपर्टी हो क्या र क्यारे source number of cycles of wave formed in 1 second.
के हुन्छ?
जस्तै यहाँ मैले कतिचोटि टक टक पारिदिएँ, तिनचोटि। यसलाई पानीभित्र हुनेले कति चारचोटि सुन्छ कि दुईचोटि?
तिनैचोटि सुनिन्छ सर।
ओ, तिनचोटि चार्ज हुन्छ भनेपछि त्यो चेन्ज हुन्छ त? हुँदैन। भनेपछि Frequency remains constant.
हुँदैन।
रिफ्लेक्सनमा कन्स्टेन्ट कि रिफ्र्याक्सनमा कन्स्टेन्ट भाइ बहिनीहरू?
रिफ्लेक्सन।
रिफ्लेक्सन होस् कि रिफ्र्याक्सन होस्, जहिले जहाँ पनि कन्स्टेन्ट। लाइटको मात्रै कि अरू जुनसुकै वेभको पनि?
सबै वेभको।
जुनसुकै वेभको, लाइट होस् कि साउन्ड होस् कि एसी, जस्तै ट्रान्सफर्मरमा पनि इनपुट एसी जति फ्रिक्वेन्सी छ आउटपुट त्यति नै हुन्छ क्या है। अब स्पिड र फ्रिक्वेन्सी कन्स्टेन्ट छ भने वेभलेन्थ पनि कन्स्टेन्ट नै हुन्छ भन्नु पर्यो है। कुरो बुझौ, वेभलेन्थ अल्सो कन्स्टेन्ट। अनि रिफ्र्याक्सनमा वेभलेन्थ के हुन्छ भने पनि रिफ्र्याक्सनमा भाइ बहिनी रिफ्र्याक्सनमा वेभलेन्थ के हुन्छ?
चेन्ज हुन्छ।
चेन्ज हुन्छ।
चेन्ज हुन्छ sir.
Wavelength changes in refraction, refraction wavelength change हुन्छ। कुरा बुझ्यौ?
Yes, sir.
अनि इन्टेन्सिटी के हुन्छ ल भन त रिफ्लेक्सनमा इन्टेन्सिटी?
चेन्ज हुन्छ क्या?
इन्टेन्सिटी त यस्तो हो नि भाइ बहिनीहरू, यो 100% इन्सिडेन्ट लाइटको रिफ्लेक्सन पनि 100% हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन।
हुँदैन सर।
हुँदैन, एब्जर्ब गर्छ।
2% एब्जर्ब भएर बाँकी रह्यो कति? 98%। केही न केही त एब्जर्ब हुन्छ नि होइन? यसको मतलब इन्टेन्सिटी के हुने भयो? घट्ने भयो। इन्टेन्सिटी डिक्रिज अनि रिफ्र्याक्सनमा इन्टेन्सिटी के हुन्छ भन्दा रिफ्र्याक्सनमा के हुन्छ भाइ बहिनीहरू?
घट्ने भयो।
ल सुन है त, अब रिफ्र्याक्सनको पनि थोरै यहाँ बुझ न। रिफ्र्याक्सन भनेपछि त एउटा मिडियम टु अर्कोमा जाने कुरा हो। ल मान यो डेन्सर छ, यो Rear, अनि यो सोर्सबाट जाने लाइट डेन्सर टु रियरर जाँदैछ।
Rare.
ल यो सोर्स है, बेन्ड्स टुवार्ड्स नर्मल कि away from normal?
Wait to normal sir.
Away from normal. यसरी अवे फ्रम नर्मल DRAWN भन्ने सम्झिराख न, आएन भने DRAWN
अन।
WN.
denser to rarer AW away N normal है। डेन्सर टु सम्झिन सजिलो होस् भनेर भन्थेँ मैले। अनि सुन न, यो 100% इन्सिडेन्ट लाइटको भाइ बहिनीहरू 100% लाइट नै रिफ्र्याक्सन त हुँदैन है। मानौ यसको लागि 99% रिफ्र्याक्सनै भएर गए पनि, 99% नै रिफ्र्याक्सन भएर गए पनि अलिअलि रिफ्लेक्सन त हुन्छ क्या भाइ बहिनी, हामी इग्नोर गरेर आयो, एकदम थोरै हुने हुनाले खासै नगरेको रिफ्र्याक्सन हुन्छ, 1% जति रिफ्लेक्सन पनि हुन्छ।
Neglect गरेको।
फेरि मैले तोकेरै 1% भन्न त लागिनँ कि मेजर पार्ट के हुन्छ, अति नै धेरै, अलिअलि होइन अति नै धेरै भनेको ट्रान्सपेरेन्ट मिडियमले लाइट पास हुन अलाउ नै गर्छ। तिमीहरू प्र्याक्टिकली फिल गर न, जस्तै कुनै एउटा ग्लास विन्डो छ, ल मान यो ग्लास विन्डो छ है, यो ग्लास विन्डो छ, यसरी लाइट पास गर्यो भने धेरै लाइट त पासै भएर जान्छ होइन, धेरै लाइट के हुन्छ पासै भएर जान्छ, अलिअलि केही न केही पार्ट लाइट रिफ्लेक्सन पनि सफर गर्छ।
Yes sir.
जस्तै तिमी ग्लास विन्डोमा गएर बस्यो भने आफ्नो इमेज देखिरहेको हुन्छौ, याद गरेको छौ?
Yes, sir.
हो, ग्लास विन्डोमा आफ्नो इमेज देखिरहेको हुन्छौ नि। हो, इमेज किन देख्यौ भन्ने कुराको लजिक के त? इमेज किन देख्यौ भन्ने कुराको लजिक के त? तिमीदेखि जाने लाइट रिफ्लेक्सन पछि तिमी ओ कस्तो देख्छौ त?
हाम्रै आँखामा आएर पर्यो।
एकदमै ब्राइट देख्छौ कि डिम देख्छौ? डिम। हो हो, त्यही भएर रिफ्र्याक्सन अलिअलि यहाँ घट्ने भयो, रिफ्र्याक्सनमा पनि इन्टेन्सिटी।
डिमेरिट।
कुरो बुझ्यौ? अनि सुन, एङ्गल अफ इन्सिडेन्स अझै बढाउँदै गयौँ, बढाउँदै गएर यदि क्रिटिकल एङ्गल पुग्यो भने के हुन्छ अरे भाइ बहिनीहरू?
Yes sir.
Total internal
Internal reflection.
No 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 no, क्रिटिकलमा total होइन कान्छा।
Total internal.
ल सुन, यो धेरै रिफ्र्याक्सन हुन्छ,
क्रिटिकलमा त नर्मली पास भइहाल्छ।
99% त रिफ्र्याक्सन भएर जान्छ। अहिले अलिअलि रिफ्लेक्सन त अहिले पनि छ, कुरो बुझौ, अलिअलि रिफ्लेक्सन त अहिले पनि छ भनेको ल 1% जति अहिले पनि रिफ्लेक्सन छ। कुरो बुझौ? कुरा बुझौ कि बुझेनौ? बुझौ। यदि एङ्गल अफ इन्सिडेन्स अझै बढायो, क्रिटिकल एङ्गल पनि क्रस गर्ने गरी इन्सिडेन्ट गरायो भने, क्रिटिकल एङ्गल पनि क्रस गर्ने गरी इन्सिडेन्ट भयो है। अब क्रिटिकल एङ्गल पनि क्रस गर्ने गरी इन्सिडेन्ट भयो भने अब के हुन्छ भन? अब
Total internal reflection.
Total
Total.
Total internal reflection हुन्छ हो। यहाँ मैले तिमीहरूलाई सिकाउनु खोजेको डिटेलमा त म रिफ्र्याक्सनमा भन्छु। ए भाइ पनि यो टोटल टर्मको मिनिङ के, किन टोटल भनेको त भन्न खोजेको। टोटल भनेको 100% पुरै भएको जति सबै। यस्तो हुन्छ कि भाइ बहिनीहरू, सुन यहाँ मेरो कुरा। बिलो क्रिटिकलमा यो 100% इन्सिडेन्ट लाइटको 99 र 1 डिभाइड भएको थियो, धेरै मेजर पार्ट के भएको थियो, वान मिडियम टु एनदर मिडियममा लाइट जाँदा, one medium to another, one medium to another मिडियममा light जाँदा, ट्रान्सपेरेन्ट मिडियममा लाइट जाँदा मेजर पार्ट के भएको थियो, मेजर पार्ट
Refraction.
Refraction भएको थियो।
मेजर पार्ट रिफ्र्याक्सन भएको थियो है। अनि एकदम ignorable part minor, ignorable part के भयो,
Reflect.
Reflection.
Ignorable part reflection भयो। कुरो बुझ्यौ?
Yes sir.
Yes sir.
Major part भनेपछि तर क्रिटिकल एङ्गल क्रस गऱ्यो भने त हेर त 99 पनि यही हो, 1 पनि यही हो, मतलब कति पर्सेन्ट रिफ्लेक्सन हुन गयो, 100% भयो।
1%.
भनेपछि इन्टेन्सिटी र इनर्जी केही डिभाइड भयो त? भयो कि?
होइन।
इन्टेन्सिटी र इनर्जी केही डिभाइड हुन गयो, गयो कि गएन?
होइन।
गएन। भनेपछि त इन्टेन्सिटी र इनर्जी केही पनि डिभाइड भएन भनेपछि कति पर्सेन्ट रिफ्लेक्सन हुने भयो? Total reflection, total. त्यही भएर त टोटल इन्टरनल रिफ्लेक्सन भनेको नि एउटा पोइन्ट
सबै रिफ्लेक्सन भयो।
सबै टोटल केही पनि हेर न, त्यही लाइट बिलो क्रिटिकलमा 99 1 डिभाइड भएको देखाएको छौ नि हो, तर क्रिटिकल एङ्गल गऱ्यो भने त 100% इन्सिडेन्ट लाइटको रिफ्लेक्सन पनि कति 100%।
Yes sir.
त्यही भएर त टोटल टर्म युज गऱ्यौँ नि हामी है। टोटल किन भन्नु पर्यो भन्ने कुराको लजिक थाहा पायो भाइ बहिनीहरू?
Yes.
हो। यसरी अब क्वेसन कसरी भनिदिन्छ भन्दा यसरी सोधेको थियो क्या एकचोटि, image formed in which of the following case is bright.
Sir.
तलका कुन केसबाट बन्ने इमेज ब्राइट हुन्छ सबसे? Option A, image form by reflection from mirrors, image form by refraction from lenses, image form by total internal reflection of light, same in all cases. के दिन्छौ?
Option C sir, formed by total internal reflection.
Image formed by total internal reflection.
Good. भनेपछि पोइन्ट लेख्थ्यौँ कि पर्दैन?
लेखिदिनु नि सर।
हो ल, ज्ञानी, कस्तो ज्ञानी भाइ। ल, इमेज फर्मड बाई, तिमी राम्रोसँग पढ्छौ भने लेखिदिन्छु, नत्र लेख्दिन्न। इमेज फर्मड बाई, राम्रोसँग पढ्छौ?
Yes, sir.
एकदम।
स्लाइड हल्का माथि गरेर लेख्नु।
पख है त, यो लेख, image form by TIR of light is, TIR of light is brighter than, image formed by TIR of light is brighter than that formed by, brighter than that formed by, than that formed by reflection
Plane mirror.
from mirrors plane अथवा कर्भ जुनसुकै होस् न, mirrors or
Refraction.
refraction. मैले पोइन्ट लेख्दिएँ है, क्वेसन लेख्दिनँ है, नरिसाउ। रिफ्र्याक्सन फ्रम, क्वेसन लेख्दिनँ भनेर रिसायौ, फ्रम
छैन Sir.
Yes, sir.
ल यसरी भनी भयो। कसलाई स्लाइड तल देखाइदिनु भन्थ्यौ, को होला? भयो भयो,
यस।
ह्यान्डराइटिङ त बुझ्छौ नि?
सर।
हजुर भन।
अब सर रिफ्लेक्सन र रिफ्र्याक्सनमा त ब्राइटर त सर इमेज फर्म त रिफ्लेक्सन को हुन्छ रिफ्र्याक्सन भन्दा।
अब त्यसमा पनि कन्डिसन हेरेर हुन्छ बाबु, सिचुएसन हेरेर यही भन्ने भन्ने त अलि हुन्न। ल अरू के?
अलि भनिदिनु न सर।
अनि अहिले त त्यहाँ पख न रिफ्र्याक्सनमा पुगौँला, रिफ्लेक्ट त्यो त यही भन्ने नै हुन्न नि कान्छा, कस्तो टाइपको मिरर छ कुराले डिटरमाइन गर्छ है, त्यसलाई यसरी प्रेडिक्सन गर्न मिल्दैन।
सर, त्यो लास्टमा के लेख्नु भएको? ह्यान्डराइटिङ अलिकति बुझेन।
ओहो नराम्रो भयो ह्यान्डराइटिङ, लेन्सेज लेखेको, फ्रम लेन्सेज, ह्यान्डराइटिङ नराम्रो भयो नानु।
होइन सर, मैले चाहिँ नबुझेको।
नबुझेपछि त नराम्रै भन्नु पर्यो। ल ओके, अब
सर माथि लैजानु मेरो लाइन गएको थियो।
ए बाबु, अनि यसरी गऱ्यो भने त मलाई कति पढाउनु दिन्छ हो तिमीहरूले? पछि रेकर्डिङ हेर्ने नि है। उही अब अर्को आउँछौ फेरि सर, फेरि अलि माथि मेरो गयो। अब भर्खर उठेँ सर, भर्खर उठेँ भन्नु को छौ ल? Large number of images of a candle flame, large number of images of a candle flame can be obtained, can be obtained in a thick plane mirror, in a thick motto, in a thick plane mirror, the brightest image is, the brightest image is, the brightest image is. भाइ पनि एन्सर ट्राई गर, एन्सर चाहियो मलाई। Option A
Second image.
first one, option B second one, option C last one, option D all are of equal brightness, all are of equal brightness.
Option B sir.
हो र कन्फर्म?
Yes, confirm sir.
ल सुन, त्यसा कुरो नबुझौँ। यस्तो छ, एउटा मिरर छ अरे भाइ पनि, कस्तो मिरर छ भन?
Thick plane mirror.
Thick मोटो थिक प्लेन मिरर छ। यतातिरको कुनै पोजिसनमा ल यहाँ अब्जेक्ट छ, यो अब्जेक्ट ओमा छ है। यो अब्जेक्टबाट जाने लाइट जब मिररको फ्रन्ट फेसमा स्ट्राइक गर्यो, कुरो बुझौ, फ्रन्ट फेसमा स्ट्राइक गर्यो, अब यो लाइट यहाँबाट रिफ्लेक्सन हुन्छ कि रिफ्र्याक्सन हुन्छ?
रिफ्लेक्सन हुन्छ।
दुइटै हुन्छ भन न, रिफ्लेक्सन पनि हुन्छ, रिफ्र्याक्सन।
सम एमाउन्ट अफ रिफ्र्याक्सन पनि हुन्छ सर।
अब यसरी आएको लाइट यहाँबाट रिफ्लेक्सन पनि भयो, यो रिफ्लेक्सन भयो है, यो रिफ्लेक्सन भयो भने अनि यो के हुने भयो त? यो रिफ्र्याक्सन हुने भयो। कुन धेरै? ल यति भन, रिफ्लेक्सन धेरै कि रिफ्र्याक्सन धेरै?
रिफ्लेक्सन।
रिफ्लेक्सन धेरै होइन बाबु, रिफ्र्याक्सन धेरै। अघि सिकाएको थिएँ नि मैले। मान यो 100% इन्सिडेन्ट लाइट छ भने यसको 90% रिफ्र्याक्सनै भएर गए पनि 10 जति रिफ्लेक्सन भयो होला। कुरो बुझो मैले गरेको? धेरै त यहाँ हेर त के लेखाएको छु मैले, मेजर पार्ट के हुन्छ? रिफ्र्याक्सन, इग्नोरेबल पार्ट रिफ्लेक्सन।
Reflection.
अब सुन, यो प्लेन मिरर यता कोटेड थिएन भने त बाहिर जान्थ्यो, यहाँ त कोटेड छैन, यो त ओपेक बनाइएको छैन हो,
Yes sir.
त्यहाँबाट बाहिर निस्कन पायो लाइट? पाएन। अब यसरी आएको लाइट त रुँदै रुँदै यता फर्किनु पर्यो कि परेन?
Yes sir.
किन रुँदै रुँदै,
मिडियम राखेपछि
किन रुँदै रुँदै यता फर्किनु पर्यो भन?
उता जान पाएन नि त सर।
हो, बाहिर जान खोजेको थियो पाएन। अनि तिमी मामा गएर जानु पाएन भने के गर्छौ?
मिडियममा ठिक।
रुँदै रुँदै फर्किन्छौ नि बिच बाटोबाट, हो?
Yes sir.
ल हो, त्यस्तै चाहिँ अब अलि थोरै बाटो अगाडिसम्म गयो, हेर न, यहाँबाट यहाँसम्म गएको थियो, अनि बिचबाट कसैले फर्काइदियो भने तिमीहरू के मामा घर जानु पाएन भने रुन्छौ कि खुसी भएर जान्छौ?
हजुर।
फर्किन्छौ? हो, त्यही रुँदै रुँदै फर्क्यो। कति फर्क्यो रुँदै रुँदै? कति फर्क्यो? 90 नै फर्क्यो है, 90।
90।
अब यहाँबाट के भयो त? यहाँ फेरि डेन्सर टु रेयर, धेरै त रिफ्र्याक्सन बाहिर गयो नि होइन, हो?
Yes sir.
धेरै यो गयो, अलिअलि के भयो? थोरै मात्र के भयो?
रिफ्लेक्सन भयो।
रिफ्लेक्सन भएर यता गयो। कुरो बुझ्यौ यो?
हजुर सर।
यो बुझौ है। भनेपछि त अब यसबाट धेरै रिफ्र्याक्सन भयो, अलिअलि रिफ्लेक्सन भएको हो कि होइन? हो।
हो।
भन न, यहाँ मान 90को कति धेरै रिफ्र्याक्सन कि थोरै? ल मान 80 जति रिफ्र्याक्सन होला, 10 जति रिफ्लेक्सन होला। यति कुरा बुझा हो कि होइन भन?
हजुर सर।
अहिले सल्लाह गरौँ है, नबुझा भए कोही छ? कोही छ?
यस सर, फेरि 80 10 भनिदिनु त।
80 10 त यस्तो नानु, यसरी आएको थियो लाइट, अनि यहाँबाट यता जाने रिफ्र्याक्सन भयो हो।
ए yes sir.
अनि यो रिफ्लेक्सन भनेको यो 90को धेरै भनेको क्या मैले। ल 90को लागि 80 पार्ट यता गयो भने 10 जति यता गयो होला भनिदिएको हो नि त, कुरो बुझ्यौ?
Yes sir, thank you sir.
अनि यो 10 त 10 नै फर्क्यो नि होइन? कसरी खुसी भएर फर्क्यो कि रुँदै रुँदै फर्क्यो? ल किन रुँदै रुँदै फर्क्यो? अनि 10को पनि यो धेरै रिफ्र्याक्सन भयो, थोरै मात्र रिफ्लेक्सन भयो भन्ने कुरामा कसैलाई कन्फ्युजन छ?
छैन सर।
10को लागि यो 8 होला, यो होला। अब यो लाइट थ्रु हामी फर्स्ट इमेज देख्छौँ, यसबाट सेकेन्ड इमेज, यसबाट third image and so on. कति बनाउने भए यस्ता इमेजहरू? कति बनाउने भए? Many many images, many images.
Infinite.
यो पनि सोध्छ के, कति इमेज बनाउने भयो?
Many
यो पोइन्ट पनि क्वेसन अराइज हुने पोइन्ट हो है। मैले अनलाइन गरेँ नि, त्यो अनलाइन गरेको पनि how many images can be obtain in a thick mirror भन्यो भने कति इमेज अब्टेन गर्न सकिन्छ भन्दै नि? मेनी।
Large number.
कुन चाहिँ ब्राइटेस्ट? ल भन, कुन चाहिँ brightest?
Second.
Second one is brightest. Clear? कसैलाई कन्फ्युजन छ? अब अगाडि बढ्छु है त, कन्फ्युजन छैन भने। कन्फ्युजन छ?
सर एकचोटि अलिकति भनिदिइहाल्नु न सर, कसरी सेकेन्ड भयो भने त।
अनि यस्तो भयो नानु, जस्तै यहाँ के भयो भन्दा ल यो मोटो मिरर थियो है त, यो मोटो मिररमा यसरी लाइट आयो सुरुमा, यो त 100 छ भन न सुरुको लाइट, अनि यो रिफ्र्याक्सन भयो, यो रिफ्लेक्सन भयो, कुन धेरै? ल भन पहिला तिमीले नै मलाई भन। रिफ्र्याक्सन।
रिफ्र्याक्सन।
ल मान 90 रिफ्र्याक्सन भएछ भने 10 जति, अनि यहाँ कोटेड छ भने बाहिर जान पायो त, यता निस्कन पायो त? पाएन। अनि यो रिफ्लेक्ट भयो, कति फर्क्यो? 90 त 90 जति आएको थियो सबै फर्क्यो, बुझौ। अनि त्यो 90को पनि यो रिफ्र्याक्सन हो, यो रिफ्लेक्सन हो कि होइन? हो। 90को धेरैलाई 80 रिफ्र्याक्सन छ भने 10 जति रिफ्लेक्सन भयो होला, 10 त 10 नै ब्याक। अनि यो 10को पनि धेरै रिफ्र्याक्सन, अलिअलि रिफ्लेक्सनलाई 8 2 हुने गरी गयो। मैले यसरी भनेको, क्लियर? फेरि
Yes sir.
Mirror भएको भए के हुन्थ्यो नि?
मैले भना जस्तो त्यो 80 नै हुनुपर्छ भन्न खोजेको होइन क्या, तिमीहरू जे जसरी सोच न त्यो जति ब्राइट अरू छ त?
छैन सर।
छ कि छैन?
छैन सर।
ल अगाडि बढौँ।
सर थिन मिरर भएको भए के हुन्थ्यो नि?
यो कुरै आउँथेन नि, एउटै मिरर बन्थ्यो, सकिन्थ्यो काम तमाम। हामीले यो बारेमा यत्रो सोध्नै पर्थेन नि है। ल अब सुन, हाम यसरी दिन्छ कि कुनै पनि मान्छेलाई, ल मान यो कुनै एउटा धुर्बे छ, को छ यो? को?
मान्छे सर।
धुर्बे भन नि, धुर्बे होइन यो, धुर्बेको हेड हेडमै छ, अनि धुर्बेको फुट फुटमै छ। धुर्बेका आँखा कहाँ छन्?
आँखामै छन्।
यहाँ छ होइन। अब धुर्बेलाई आफ्नो फुल इमेज हेर्न मन लाग्यो, मिररमा अगाडि बसेर टुप्पीदेखि पैतालासम्म हेर्न मन लाग्यो कि एकैचोटि। अब धुर्बेले कति साइजको मिरर लिनु पर्ला त त्यसको लागि?
त्यसको हाइटको हाफ।
Half the height लिनु।
यो अगाडि यो मिरर छ, अब धुर्बेलाई कति साइजको लिनुपर्छ भन्ने कुरा सुन है, त्यहाँ मैले भनिदिइहाल्छु। यो धुर्बेको हेडबाट गएको लाइट सुनिरहेको छौ? धुर्बेको हेडबाट जाने लाइट रिफ्लेक्सन पछि कहाँ पुग्नु पर्यो? धुर्बेको आँखामा पुग्नु पर्यो होइन? हो।
हो।
हेडबाट गएको लाइट कहाँ पुग्नु पर्यो? धुर्बेका
आँखामा।
आँखामा। अब धुर्बेले कहाँसम्म देख्न सक्यो?
ध्रुव टाउकोसम्म।
टुप्पीसम्म होइन? त्यसरी नै अब त्यो धुर्बेको फुटबाट जाने लाइट होइन, धुर्बेको फुटबाट जाने लाइट जुन छ नि यहाँनिर, अब धुर्बेले आफ्नो फुटबाट जाने लाइटलाई टक्क यसरी यहाँबाट गएको थियो। फुटबाट जाने लाइट रिफ्लेक्सन पछि कहाँ पुग्नु पर्यो?
धुर्बेको आँखामा।
क्लियर? यति बुझौ?
Yes, sir.
Yes, sir.
अब सुन, अब यहाँ हामीलाई त मिनिमम साइज बना भएर यो पुरा अहिले भए जति साइज नल्याउ न, कति चाहिन्छ त्यति ल्याउँदैन, उसलाई आफूलाई कम्प्लिट इमेज देख्न चाहिने साइज मात्र कुरा गरौँ के। ओके,
ओके बाबु, ओके।
Okay, sir.
यति साइजको भयो भने अब पुरा इमेज देख्छ कि देख्दैन भन?
देख्छ सर।
देख्छ।
देख्छ।
अब यो मिरर एम, यो एम ड्यास है, अनि यो एमएम ड्यास साइजको मिरर भयो भने त उसले आफ्नो कम्प्लिट इमेज देख्न सक्ने भयो। कुरो बुझौ? अब त्यो Size त तिमीलाई अब यहाँ प्रुभ गर्न त मैले लागेन, ठ्याक्कै मेजर पनि गर्न सक्छौ।
Yes sir.
यो जति हुन्छ नि, यो जति छ यो साइज मान्छे अथवा धुर्बे त्यसको डबल हाइटको हुन्छ। ट्याक्कलाई स्केल लगाएर मेजर गरेर त ठ्याक्कै ल अफ रिफ्लेक्सन एक्ट्याक्ट मिलाएर बनाएको छौ भने हो। भनेपछि मिनिमम साइज अफ मिरर कति? Minimum
M dash M.
size of mirror,
Half of the person's height.
Good, MM dash. कसैलाई कन्फ्युजन छ? छैन होला है? छ?
छैन।
एचएफ बाई टू, एचएफ भनेको हेडदेखि फुटसम्म त उसको हाइट हो कि होइन हो?
Yes sir.
हो sir.
HF by two साइजको मिरर चाहिन्छ। यतिमा कसैलाई doubt?
No sir.
तर सुन एकचोटि क्वेसन के सोधेको थियो, यो त भइहाल्यो।
No sir.
सोधेको क्वेसन लेख्छु है त म। क्वेसन लेखेर डिस्कस गरौँ कि यत्तिकै कन्सेप्ट दिएर?
क्वेसन
Question.
Question लेखेर सर।
लेखेर।
लेखेर।
क्वेसन यस्तो थियो है त, धुर्बेको धुर्बे अफ कति हाइट, कति हाइटको बनाइदिउँ धुर्बेलाई भन?
5 feet.
7 meter.
180 centimetre बनाइदिएँ है त, हुन्छ। A Dhurbe of height 180 centimeter whose eyes are, उसका आँखाहरू कति तल छन् हेर्देखि, eyes are
M dash M.
10 centimeter below the head, 10 centimeter below the head. यसमा a plane mirror of minimum size, plane mirror of minimum, a plane mirror of minimum size should be placed, plane mirror of minimum size should be placed at what height? Should be placed at what height from ground है? Should be placed at what height from ground in order to see his full image, in order to see his full image on that mirror, on that mirror, on that mirror. अब यसमा अप्सन ए मा 90 centimeter, option B 100 centimeter, option C 85 centimeter, option D 320 centimeter. Try गर्छौ कि म सिकाउँ भन? क्वेसनले भनेको
Option B sir.
मिलेन।
C.
Sir C.
C.
ए पनि मिले, डी पनि मिलेन।
Sir. C C.
अब भन्दै जाँदा एउटा त मिल्नै पर्यो नि।
Option A.
अब यहाँ सुन, यस्तो छ क्या, पहिला यहाँ ध्यान देऊ त, यहाँ कति साइजको मिरर चाहिन्छ भन्ने भन्दा पनि त plane mirror of minimum size कति, यो मिनिमम साइज त त्यो मान्छेको हाइट 180 छ, 180 हाइट भएको मान्छेलाई 180 बाई 2 कति 90 सेन्टिमिटर साइजको मिरर त हुनै पर्छ, यो त बुझ्यौ नि होइन?
Option C sir.
तर क्वेसनले के भनेको छ भन्दा अनि should be place at what height from ground in order to see full image on that. त्यो मिररलाई उसले ग्राउन्डदेखि कति हाइटमा राख्नुपर्छ भनेको छ। जस्तै मिरर बनाएर घरको टुप्पोमा लगेर राखेर देखिन्छ र फुल इमेज?
देखिँदैन सर।
ओ त्यसो भए अब कति हाइटमा राख्ने भनेको छ नि, त्यो धुर्बेको यो फुटको लेभल नै ग्राउन्ड हो है भाइ बहिनीहरू, के हो बुझ थाहा छ नि? धुर्बेका खुट्टा कहाँ छन्?
ग्राउन्डमा।
ग्राउन्ड।
ग्राउन्डमा। अनि मिररलाई ग्राउन्डदेखि कति हाइटमा राख्नु पर्यो धुर्बेले भन्दा फुटको लेभल ग्राउन्ड हो भने ग्राउन्डदेखि मिरर राख्नु पर्ने हाइट जिएम ड्यास भयो कि भएन? हो
यस सर।
भयो, भयो भन न, नबुझे सोध।
भयो सर।
अनि height of mirror MM dash कहाँदेखि?
ग्राउन्डदेखि।
Height of mirror from ground है, ग्राउन्डदेखिको मिररको हाइट कति? जिएम ड्यास लेख्न पाइयो? हेर त फिगर पाइयो कि पाइएन?
पाइयो सर।
पाइयो।
जिएम ड्यास। अनि मिररको एम ड्यास पोजिसनबाट नर्मल तान्देऊ, M dash Q, GM dash equals to QF लेख्न पाइन्छ भाइ बहिनीहरू?
Yes sir.
पाइन्छ भन न, पाइन्छ कि पाइँदैन?
पाइन्छ सर।
पाइन्छ।
अनि यो एङ्गल र यो एङ्गल बराबर हो भने इक्यू र क्युएफमा कुन धेरै होला भन त मलाई? इक्यू र क्युएफमा
सेम हो।
Q
A Q Q Q Q Q.
same हो sir.
EQ equals QF हो कि होइन हो?
हो।
हो सर।
हो सर।
त्यसपछि क्युएफलाई इएफ को हाफ भन्न पाइन्छ?
पाइन्छ।
Yes sir.
हो, इएफ को हाफ मतलब ई भनेको आँखा, I to foot जति छ नि भाइ बहिनीहरू त्यसको हाफ भन्न पाइन्छ कि पाइँदैन?
पाइन्छ।
अब I to फुटको हाफ हाइट हुने गरी राख्नु पर्यो। अहिलेको क्वेसन अनुसार ध्रुवेको हाइट कति छ?
180 centimeter.
180।
हो, एचएफ कति भयो? अहिले क्वेसनले दिएको एचएफ कति? 1।
180।
अनि आँखाहरू कति तल?
10 centimetre.
10 meter.
10 centimeter.
10 centimeter.
Centimeter below the head हो।
170.
10 centimeter below the head हो भने आँखादेखि फुटसम्म कति भयो? आँखादेखि फुट
70.
170।
कति? 170 भयो कि भएन?
Yes sir.
अनि मिररलाई कति हाइटमा राख्ने भनेपछि त जिएम ड्यास कति भयो त ल?
85।
170 बाई 2 गर्दा कति आयो? 85 सेन्टिमिटर।
85 आयो सर।
कुरो बुझौ? कुरो बुझेको बुझेन? यहाँ चाहियो त्यहाँ त कुरोको कुरो हुन्छ नि यहाँ।
फेरि बुझाइदिनु त।
हजुर,
फेरि भनिदिनु न।
पहिला त्यो मान्छेको हाइट 180 बुझौ।
यस सर।
अनि आँखा 10 सेन्टिमिटर तल छ भने आँखादेखि फुट कति भन्न आयो कि आएन?
पूर्वीको हाइट। आयो Sir.
Yes sir.
आयो। आयो भने अनि आँखादेखि फुटसम्म उसको 170 सेन्टिमिटर भयो कि भएन यति?
Yes sir.
अनि मिररलाई त्यसको ठ्याक्कै हाफ हाइट हुने गरी राख्नु परेन त, हेर त।
Yes sir.
ओ यसरी क्लियर छ? Hello, clear?
Yes sir.
Yes sir.
ल अब त्यसो भए यतिमा कसैलाई डाउट छ? कुनै धुर्बेको साथीहरू कसैलाई डाउट छ?
छैन सर।
होइन।
छैन सर।
अब त्यसो भए कति टाढा भन्न सक्छौ नि त, किन भन्दैनौ त? कति टाढा राख्ने भनेनौ त तिमीहरू मलाई? कति टाढा राख्ने?
टाढा।
कति टाढा होला? यस्तो दिन्छ कि केटा?
90, 100।
ए केटा सुन एकछिन, फेरि बहिनीहरू रिसायो क्या हो? 6 फुट हाइट भएको मान्छेलाई एक मिटरबाट हेर्दा फुल इमेज देख्नलाई 3 फुट साइजको मिरर चाहिन्छ अरे।
90 फिट, 90 राख्ने सर।
क्वेसन सुन्यो मैले भनेको? 6 फुटको मान्छेलाई 1 मिटरबाट हेर्दा फुल इमेज देख्न 3 फुट साइजको मिरर चाहिन्छ भने त्यही मान्छेलाई 2 मिटरबाट हेर्दा, अलिक टाढाबाट हेर्दा फुल इमेज देख्न कति साइजको मिरर चाहिन्छ?
सर।
Less than 3 foot, more than 3 foot, equal to 3 foot. ल भन।
3 foot.
Equal to 3 sir.
कति?
सर क्वेसन एकचोटि अझै।
एकचोटि फेरि सुन। 6 फुट हाइट भएको मान्छेले अलि नजिकबाट हेर्दा, 1 मिटरबाट हेर्दा फुल इमेज देख्न 3 फुट साइजको मिरर चाहिन्थ्यो भने अलि टाढाबाट, ल 2 मिटरबाट हेरेको भए कति साइजको चाहिन्थ्यो होला? Less than 3, more than 3, equal to 3.
Equal to 3.
Less than 3.
Less than 3.
Less than 3.
Less than.
ल सुन, तिमीहरूलाई म प्र्याक्टिकली फिल गराउँछु है त। घरमा ऐना छ?
सर।
टेबलमा छ कि भित्तामा?
टेबलमा।
टेबलमा भन्दा पनि भित्तामा भएको राम्रो है त। सुन, टेबलमा ऐना छ भन्दा पनि केमा ऐना भएको राम्रो भन?
भित्तामा।
ल यो भित्तामा भएको ऐना रातो ऐना छ कि कस्तो छ?
निलो, ब्लू, ग्रिन ऐना छ।
ल जस्तो होस् न होइन। अब यो को ल भन, यो मान्छे यसलाई को भन्दैौ यो?
ध्रुवे।
ध्रुवे।
ध्रुवे। ल धुर्मुस। ल यो धुर्मुस हुन्छ। ल अब सुन, धुर्मुसले आफू जति अगाडि छ मिररमा, आफू जति अगाडि छ इमेज त्यति नै पछाडि देख्ने हो कि होइन? ल भन।
सर।
जति अगाडि छ इमेज पनि त्यति नै पछाडि। तर अब कति देख्छ त? आफ्नो फुल इमेज देख्ला?
देख्दैन सर।
होइन।
अब त्यो साइजको कुरा आउँछ नि त होइन।
ऐना माथि कति छ?
ल मान उसले आफ्नो बडीको यति मात्रै देखेछ, ल त्योभन्दा तल किन देखेन भन? किन देखेन?
ऐना त्यत्रो राखेको।
ऐना सानो भयो क्या, यस्तो भयो। ध्रुवेको यहाँबाट गएको लाइट है रिफ्लेक्सन स्टक हो, मेटियो यो। ध्रुवेको कहाँबाट जाने लाइट हेर है त, मैले भने नि यहाँनिर ध्रुवेको यहाँदेखि गएको लाइट बुझिरहेको छु नि मैले भनेको, यहाँदेखि गएको लाइट रिफ्लेक्सनमा स्टक आँखामा पुग्यो क्या, बुझ्यौ बुझेनौ?
सर बुझेँ।
हो त्यही भएर त यति क्लियर।
Yes sir.
अब सुन, अब ध्रुवे बिस्तारै अगाडि आयो, यता आयो ध्रुवे। ध्रुवे यहाँ आइसकेपछि सुन है, ध्रुवेको इमेज कहाँ आइपुग्छ? त्यति नै आउँछ हो।
सर।
यो जति छ इमेज पनि त्यति नै। ध्रुवे पनि त त्यति नै अगाडि आयो, आएन र?
Yes sir.
अनि ध्रुवे पनि अगाडि आयो भने उसले अघि जति देख्छ कि अघिभन्दा थोरै देख्छ कि धेरै?
अघिभन्दा थोरै देख्छ।
थोरै देख्छ।
थोरै देख्छ। खुच्ची तिम्रो घर ऐना हेर ल, अहिले हेर त ल, छ भने होइन ल, एकैछिन एक्सपेरिमेन्ट गर त, सुन्यौ?
सर।
टक्क पहिला केही सर्टेन डिस्टेन्स अगाडि बसेर ऐना हेर, बुझ्यौ? अनि बिस्तारै ऐनातिर जाऊ, अनि अब इमेज यता आउँछ। तिमी
इमेज ठुलो आउँछ सर।
ठुलो भन्ने ठुलो त भिजुअल एङ्गलको कुरा हो बाबु है। भिजुअल एङ्गल सेम साइजको पोललाई पनि नजिकको पोललाई ठुलो देख्छौ, टाढाको पोललाई सानो देख्छौ। किन देख्छौ थाहा छ?
छैन।
हेर, नजिकको पोलले धेरै एङ्गल सब्टेन गर्यो टाढाको, तर अघि जति देखाएको थियो नि ल मान, अघि तिमीले आफ्नो कम्मरभन्दा माथिको पार्ट देखाएको थियौ भने अब नजिक जाऊ कि टाढा जाऊ भाइ पनि नजिक टाढा जाऊ ल। अब ध्रुवेलाई टाढा पठाऊ अथवा तिमी टाढा जाऊ, अलि टाढा गयौ नि अहिले, बुझौ? तिम्रो इमेज पनि टाढा जान्छ, तर तिमीले देख्ने पार्टमा चेन्ज आउँदैन भाइ पनि आउँदैन। अहिले विचार गर, घरमा आज होमवर्कै भयो तिमीहरूलाई, ऐना हेर्ने होमवर्क, बुझौ? हो, क्लियर भयो कि भएन? पहिला यति बुझेको बुझेन मैले भनेको?
सर।
बुझिएन सर।
चेन्ज आउँदैन भन्नुभयो।
हजुर,
के चेन्ज हुँदैन भन्नु?
जस्तै तिमीले यस्तो भयो के, तिम्रो वालमा भएको मिररमा आफू केही सर्टेन डिस्टेन्स अगाडिबाट हेर्दा तिमीले आफ्नो बडीको मान न योभन्दा माथिको पार्ट यहाँ देखिरहेको छु, मलाई क्लियर देखिरहेको छु अहिले?
Yes sir.
ल, तिमीले आफ्नो बडीको योभन्दा माथिको पार्ट देख्यौ मान त्यो मिररमा हो।
हजुर।
अनि तिमी बिस्तारै अगाडि जाऊ, बिस्तारै अगाडि जाऊ, इमेज पनि यता आउँछ, तर तिमीले अब थोरै होइन भाइ पनि त्यति नै देख्छौ। कुरो बुझ्यौ? विचार गर, ऐनै घरमा ऐना छ, किन त म फिगर सिकाउँछु, प्र्याक्टिकली फिल गर, यो बुझ्यौ? ल हेर यहीँ पनि अब हेर न, यो अब्जेक्ट जति अगाडि छ यहाँनिर जति अगाडि अब्जेक्ट छ इमेज त्यति नै पछाडि बन्ने हो कि होइन हो?
हो।
यहाँ यति नै पछाडि यहाँ बन्छ इमेज, यति क्लियर भयो, यो इमेज बन्छ है। अनि यो इमेज त उसले आफ्नो हेडदेखि गएकोलाई टक्क यहाँ पुग्यो, अनि यहाँ पुग्दा यो इमेज देखा हो नि त भाइ बहिनीहरू। कुरो बुझौ, हेड फुट बुझ्यो कि बुझेन? पहिला यति बुझ्यो कि बुझेन?
Yes sir.
अब त्यसले मिरर अलि नजिक गयो लग्यौँ हामी, मिरर यहाँ लग्यौँ हेर, मिरर यहाँ लगिसकेपछि उही साइज होइन र?
हो।
हो। अब हेर, उसको हेडदेखि आउने लाइट एङ्गल अफ इन्सिडेन्स अघिभन्दा बढ्यो, एङ्गल अफ इन्सिडेन्स बढ्यो, रिफ्लेक्सन पनि बढेर उसको आँखामै आउँछ। कुरो बुझौ? फुटबाट जाने लाइट पनि एङ्गल अफ इन्सिडेन्स बढ्यो, रिफ्लेक्सन बढेर आँखामै पुग्छ भाइ बहिनीहरू।
Yes sir.
अघि मिरर यहाँ थियो भने अब इमेज हेर न, अब चाहिँ अब्जेक्ट डिस्टेन्स यो छ, इमेज डिस्टेन्स त्यति नै पछाडि हुँदा ऊ धुर्बेले आफ्नो फुल इमेजै देख्छ, त्यही साइजको देख्छ, त्यही मिरर थ्रु देख्छ, कम्प्लिट देख्छ। ओके,
Okay sir.
Yes.
यस्तो हो नि त, गम्भीर छ नि कुरो। कुरो के छ?
गम्भीर छ सर।
6 फुट हाइट भएको मान्छेलाई 1 मिटरबाट हेर्दा फुल इमेज देख्न 3 फुट साइजको मिरर चाहिन्थ्यो भने 10 मिटरबाट हेर्दा कतिको चाहिन्थ्यो भन्यो भने के भयो answer?
Same same size लागेको।
Equal to 3 foot. Clear?
Yes sir.
Clear?
Yes sir.
Oh, not affect.
कुरा भनेको सर एङ्गल अफ इन्सिडेन्स चाहिँ बढेर गइहाल्छ होइन?
रिफ्लेक्सन पनि त बढ्छ नि कान्छा।
त्यो एङ्गल अफ इन्सिडेन्स रिफ्लेक्सन भएर ठ्याक्कै त्यही ठाउँमा त्यो फेरि फुलै इमेज हेर्न पुग्छ।
अनि ऐना हेर भनेको नि तिमीलाई घर ऐना छ कि छैन भन त?
छ नि सर, स्टडी रुममा ऐना कहाँ राखिन्छ?
ए ल छैन?
छ नि सर, ऐना किन नहुनु?
ए नभए कहाँ हो म पठाइदिन्छु भनेर के?
बिबिएमको हस्टेलमा।
नट ऐना पठाइदिउँला है म। Not affected by distance between, केले एफेक्ट गर्दैन भन?
Distance between image and
Person and the mirror.
Not affected by the distance between person and
mirror.
mirror. Person र मिरर बिचको डिस्टेन्सले फरक पार्दैन। कुरो बुझ्यौ?
Yes, sir.
Sir कोही स्लाइड तल गर्नु न एकछिन सर।
के रे?
स्लाइड तल गर्नु न सर।
ल
क्वेसन लेख्नु।
अब भयो।
यस सर। भयो सर भयो।
ल एउटा क्वेसन दिन्छु, एन्सर देऊ है, ट्राई गर है त। What is the doctor बनिन्छ बनिन्छ भन्ने भाइब आयो अब।
के भयो हजुर?
यस सर, पुरै।
What is the मैले what is the minimum?
Doctor
हजुर
भाइब त सर अब जहाँ पढ्ने इच्छा छ त्यहाँ गयो भने मात्रै आउने हो सर भाइब त डक्टर बनिन्छ भन्ने कुराको।
वाह, अनि मैले पढाएपछि डक्टर नबन्यो भने त के काम लाग्यो? What is the minimum size of a plane mirror required? मेरो नाम सुनेको थियो पहिल्यै? Minimum size plane required to
Yes sir, नाम किन नसुन्नु सर?
Yes sir.
कहाँ सुनेको थियौ? To form the
सर।
दाईहरूले भन्नुहुन्थ्यो।
दिदीहरूले भन्नुहुन्छ।
तपाईँलाई त आँखैले नि देखेको हो सर।
ए ल, गुड।
ए तपाईँले चिनिहाल्नुहुन्छ।
To form the full image of a person.
अप्टिक्सको महाराजा भनेर चिनेको हो सर।
के अप्टिक्स मात्रै सोध नि, तिम्रो फिजिक्स कहाँ छ। What is the minimum size of a plane mirror required to form the full image of a person? Option एमा HF by 2। Option दिँदा यो HF by 2 त भन्दैन है, बुझ्छौ भने मैले लेखेँ half of the height of person भन्ने भए त्यसलाई बुझाउने होइन। EF by 2, half of the distance between eye and foot.
Yes, sir.
Option C, HF equal to the height of person. D, any size. Guess गर्छौ?
एमा sir.
A number.
A number.
ए होइन, क्वेसन पढ एकचोटि। यहाँ हेर त के लेखेको छु मैले, यहाँ थोरै बिगारिदिएको छु टर्म।
What is the minimum size of the
ल मैले अन्डरलाइन किन गरेँ हेर त त्यहाँ गोलो। अहिलेसम्म सुन न भाइ बहिनीहरू,
हुन्छ सर।
HF
HF sir. HF हुन्छ।
तिमी सुन मेरो कुरा एकछिन एकछिन, ए मेरो कुरा सुन। तिमीहरूलाई मैले अहिलेसम्म उसलाई आफ्नो फुल इमेज आफैले देख्न भनेर सिकाएको थिएँ, बन्न भनेर सिकाएको थिइनँ मैले है। मान कुनै यो मिरर छ, सानो टुक्रे मिरर छ, ल मान तिम्रो वालमा भएको, अघि भनेको थिएँ नि मैले, ल तिमीले आफ्नो बडीको योभन्दा माथि देख्यौ, सुन है त, त्यो वालमा भएको मिररमा तिमीले आफ्नो बडीको योभन्दा माथि मात्र देख्यौ, त्योभन्दा तल किन देखेनौ? त्यसले नबनाएको भएर देखेनौ कि तिम्रो आँखामा
आँखामा हाम्रो त्यो लाइट आएन भयो,
त्यो मिररले इमेज नबनाएको भएर देखेनौ कि त्यो तिम्रो आँखामा आउने लाइटको पोजिसन नपुग्या भएर?
नपुग्या र सर।
नपुगेर सर।
त्यो मिररमा योभन्दा तलको पार्ट बनेको छ कि छैन भन त?
भनेको छ सर, आता देख्दैन।
बनेको त छ, तर तिमीले देख्दैनौ। तर तिम्रो भाइ बहिनीलाई मिररमा गएर हेर भन्यो भने त तिमीलाई देख्छ नि त पुरै, होइन र?
हो सर।
हो। अब त्यसमा अहिले यहाँ मैले भने नि यही क्वेसनमा हेर न, यो मान्छेको योभन्दा तल इमेज नबनेको होइन, बन्या छ, इमेज त बन्या छ, इमेज त्यति मात्रै बन्यो भनेको होइन मैले, इमेज बन्या छ तर उसले देख्छ त?
देख्दैन सर।
देख्दैन। किन भन्दा यहाँदेखि गएको लाइट रिफ्लेक्स पछि अलि मिरर अलि तलसम्म राख्यो भए अलि तलसम्म देख्थ्यो होइन? बुझ्यौ मैले भनेको?
Yes sir.
अनि सुन नि त, यहाँ क्वेसनले के भनेको छ? What is the minimum size of plane mirror required to see भनेको छ कि to form?
to Form.
To form.
Two form.
टुक्रे mirror छ नि, टुक्रे मिररले तिम्रो फुल इमेज बनाउँछ कि बनाउँदैन?
साइज बनाउँछ सर।
बनाउँछ, बनाउँछ।
बनाउँछ, तर तिमीले देख्दैनौ,
देखिन्न एनी साइज।
तिमीले यति मात्रै देख्छौ।
सर अप्सन नम्बर डी हुन्छ।
Sir any
ओ सुन, बन्नलाई HF सुन, HF by 2 साइजको मिररले फुल इमेज बनाउँछ कि बनाउँदैन?
बनाउँछ सर, सबैले बनाउँछ।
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 EF by 2 साइजको मिररले फुल इमेज बनाउँछ कि बनाउँदैन? बनाउँछ।
बनाउँछ।
HF साइजको मिररले फुल इमेज बनाउँछ कि बनाउँदैन?
बनाउँछ।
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 त्योभन्दा अरू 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 साइजको मिररले फुल इमेज बनाउँछ कि बनाउँदैन?
बनाउँछ।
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 त्यसको एन्सर के त?
Any size.
जुनसुकै साइजको मिररले पनि, जुनसुकै साइजको मिररले पनि फुल इमेज
बनाउँछ।
बनाउँछ, तर
हाम्रो
आफैले
देख्न सकिँदैन।
आफैले नदेख्न सकिन्छ, नदेख्न पनि सकिन्छ।
पानी परेको।
त्यो नबनेर होइन कि पोजिसनमा, तर आफैले नदेख्न पनि सकिन्छ, साइज पुग्यो भए देख्न पनि सकिन्छ, होइन? कुरो बुझौ?
Yes, sir.
Yes.
ल, अनि ल्याटरली इन्भर्टेड इमेज बनाउँछ क्या भाइ बहिनी मिररले? कस्तो? ल्याटरली इन्भर्टेड भनेको साइड वाइज टर्न गर्ने, मतलब राइटलाई लेफ्ट है, अनि लेफ्टलाई
राइट।
राइट टर्न गर्नेलाई ल्याटरल इन्भर्सन भन्छौँ। कुरो बुझ्यौ? अब सुन, यो त फिल गरेको छौ है। दाहिने हातले कपाल कोर्यौ, मिररमा हेर्दा कस्तो देखाछौ? त्यस्तै
Left hand, left hand sir.
No sir,
left ह्यान्डले जस्तै। एकचोटि के सोधाएको थियो क्वेसन सुन। तिम्रो घरमा भएको भित्तामा भएको घडीमा 3:25 गएको छ अरे।
Yes sir.
Plain mirror राखेर हेऱ्यो भने कति बजेको देखिन्छ भन्दा थियो। ल भन।
5:15।
ए क्वेसन बुझौ, तिम्रो घरमा जुन भित्तामा हुन्छ नि घडी, त्यो घडीमा 3:25 गएको छ अरे। यसलाई प्लेन मिरर राखेर हेऱ्यो भने
8:45।
यो अघि कसले भन्यौ के 25 बजेर पनि
9:45।
मैले डिजिटल घडी भनेको होइन, यस्तो भन्न खोजेको होइन कान्छा कान्छी हो, एनालग घडी हुन्छ है।
हजुर।
अनि कहाँ त्यस्तो भने हो र? यो त होइन नि केटाकेटी हो है।
35।
8:45 सर।
होइन के बाबु, त्यस्तो डिजिटल घडी होइन के कान्छा।
9:35।
घडी बुझ्ने हो क्या तिमीलाई सेन भाइ, यो घडी वा अब्जेक्ट वाच।
9:35। 9:35 हुन्छ।
मेरो एकैचोटि कुरो, प्लेन मिररमा size of object equals to size of image, object distance equals to image distance हो नि हो।
हो सर।
यो 12 अनि यो 6, यो 3, यो 9 हो अब्जेक्ट वाचको।
35।
अनि 12 र 6 त बराबर डिस्टेन्समा छ, 3 यता 9 यता। अब्जेक्ट वाचमा कति बज्यो रे? 3:25। 3:25 हुनु भने त यो हो नि त होइन र? यो होइन?
हो सर।
यो भने इमेज वाच यस्तो बन्दैन भन्ने बुझेनौ तिमीहरू? यस्तो बन्ने होइन त?
Yes sir. 45।
यो गाडी एन्सर देऊ त।
8 बजेर
35।
5:35।
8:35।
8 8:35।
8:30।
यस्तो भयो कि भएन भन?
भयो सर।
बुझ्यौ? अब सुन, घडी बनाएरै नगर, घडी बनाएरै गर्नु छ भने यस्तो गर, तिम्रो कपी हुन्छ नि, सुन्यौ?
Yes sir.
कपीको यस्तो गर, यहाँनिर मैले यता लिँदैछु तिमीलाई, कपीको यतातिरको पेज हुन्छ नि, सुन्यौ? यो कपीको यतातिरको पेजमा यस्तो घडी बनाऊ, कुरो बुझ्यौ? यो पेजमा घडी बनाऊ अनि यो पेजमा बनाएर यसरी पछाडिबाट हेरेर एन्सर देऊ, बुझ्यौ?
Yes sir.
के गर्ने रे? बुझ्यौ मैले भनेको?
Yes sir.
Yes sir.
अगाडिको पेजमा बनाऊ, पछाडिबाट हेर भने, नभए यस्तो गर,
12 12 बजेबाट घटाइदिने,
जति टाइम दिएको छ दिएको टाइमलाई 12बाट घटाइदेऊ। मेरो क्लास कहाँ पढिसकेछ केटोले, ल भनेपछि 12बाट घटाइदेऊ है। अब हेर, 0 0 घट्दैन, यता माग्नु पर्यो। 12 आवरले 1 दिँदाखेरि यो 11 आवर भयो, 1 उता गइसकेपछि 60 भयो। कुरो बुझ्यौ?
Yes sir.
किन 1 आवर मिनटमा गएर 60 भएको है। 60मा 25 घटाउ 35 हुन्छ, 11 3 घटाउ 8:35 हुन्छ। क्लियर? क्लियर?
Yes sir.
सकिन्छ?
ठिक छ sir.
This much for
today.
Today. See you
next day.
Bye bye भनौँ न होइन?
Bye bye sir.
ल bye bye.
Bye sir.
ल आज छुट्यौँ है त हामी।
भोलि भेटौँला सर।
आजको सोध्नु पर्ने केही छ?
छैन सर।
सर यो 1160 कहाँबाट आएको? 12 भन्दा माथि।
अनि 2500बाट 25 घट्छ?
घट्दैन।
अनि 1 माग्नु परेन? अनि आवरसँग 1 मागेपछि मिनटमा कति भयो?
11।
नानु 11 1 our minute तिर्गासी 60 minute भएन। ल बाई बाई।
सर, एकचोटि स्लाइड माथि गरेर जानु न सबभन्दा।
ल अझै
सुरुमा।
मैले जान दिन्नौ क्या हो?
होइन, माथि गरेर जानु भयो। Thank you sir.
दिनभर पढाइराख भनेको छु हो। त्यस्तै लाग्यो नि कुरो, त्यही कुरो हो।